नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको पछिल्लो आर्थिक अवस्था, विशेष गरी सामाजिक आर्थिक अवस्था, यसका चुनौती लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ अर्थविद् पूर्व प्रशासक डा. मिलनराज गर्तौला। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद आज यो अवसर दिनुभएको छ।
जेनजी विद्रोह एउटा व्यथिति विरुद्धको आक्रोश थियो, यसलाई एउटा सामाजिक अर्थशास्त्रीय दृष्टिकोणबाट कसरी हेर्नु भएको छ?
यो यस्ता खालका खास गरिकन हामीले सतहमा भन्ने गरेका राजनीतिक परिवर्तन अथवा पोलिटिकल रिभोल्युसन है, यो कुनै न कुनै रूपमा जब सतहमा आइपुग्छ त्यसको पछाडिको कारण भनेकै व्यथिति, कुशासन, भ्रष्टाचार, यी सबै कुराहरू त्यसका पछाडिका कारणहरू हुन सक्छन्। त्यसकारणले जेनजी विद्रोह भनेर हामीले जुन एउटा परिवेशमा जुन समाजमा देख्यौँ त्यो कुशासन, व्यथिति र भ्रष्टाचारको रूपमा कुनै न कुनै रूपमा आउँछ भन्ने अनुमान त सबैले गरेकै हुन्। त्यो चाहिँ नि कसले कुन वर्ग कुन तब्काले ल्यायो भन्ने कुरा मात्र हो। यतिखेर चाहिँ जेनजी भन्ने एउटा आइडेन्टिटी बोकेर आएको हामीले देख्यौँ, तर त्यसको चाहिँ प्रस्तुति जे जस्तो भए पनि त्यो जेनजीकै आन्दोलन थियो कि अथवा त्योभन्दा पछाडि अरू केही शक्तिहरूले पनि बुस्टअप गरे भन्ने बारेमा चाहिँ त अब म त त्यति राजनीतिक समीक्षक होइन, तर हामीले सुन्न आएका कुराहरू चाहिँ त्यही हुन्।
सामाजिक दृष्टिकोणबाट चाहिँ हामी सामाजिक दृष्टिकोणबाट कुरा गर्दा अघिल्लो दिनसम्म नर्मलै जस्तो थियो हैन, अनि एकाएक यति ठुलो विद्रोह भयो हैन, त्यसपछि फेरि त्यो 24 घन्टा बिर्सिने हो भने फेरि त्यसपछि पनि नर्मलै छ।
हजुर,
यसरी एकाएक विद्रोह समाजमा आउँछ कसरी?
समाजको चरित्र नै त्यही हो। हामीले समाजलाई सर्लक्क यही दिशा र यही मोडतिर गइरहेछ र हुन्छ भनेर भन्नै सक्दैनौँ। त्यो कुन संवेदनशीलता र कुन खालको प्रभावले कतिखेर खेर कतातिर त्यो चाहिँ नि त्यसले चाहिँ एउटा दिशा निर्देश गर्छ भन्ने कुरा हामीले भन्नै सक्दैनौँ। एउटा सबैमा असन्तुष्टि थियो, सबैमा एउटा विद्रोहको भावना चाहिँ नि थियो, त्यो भित्रभित्र सल्किरहेको थियो, त्यही आन्दोलनको रूपमा आइपुग्यो। तथापि त्यसका अब प्लेयरहरू, त्यसका खास गरिकन अब पछाडिका प्लेयरहरू को थिए भन्ने कुरा चाहिँ नि अब यहाँले भनिहाल्नु हो, म चाहिँ अलिकति टेक्नोक्रेट भए नाताले सुन्ने काम धेरै गर्छु, समीक्षा गर्दिनँ। तर अब मिडियाले समाजमा भएका हल्लाहरू त यहाँहरूमा नि जगजाहेरै छ। ती साँच्चीकै जेनजी भाइहरू नै मात्र थिए कि वा त्यो पछाडि अरू पनि केही ब्याकअप भएर आए कि भन्ने कुरामा चाहिँ हामीलाई अलिकति डाउट छ।
समाजमा के कारणले विद्रोह हुन्छ? अर्थात् बढ्दो आर्थिक सामाजिक असमानता हो।
सामाजिक असमानता र आर्थिक असमानता भनेको त्यो भिन्न विषयहरू हुन्। आर्थिक असमानता, आर्थिक विद्रोह, आर्थिक कुराहरू भनेको एउटा पक्ष मात्र हो। सामाजिक असमानता वा सामाजिक विद्रोह भनेर भनेको त्यसले सम्पूर्ण पक्षहरू समेटेको छ। खास गरिकन नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो अहिले भनेदेखि आर्थिक असमानता र आर्थिक इस्यु मात्रै है यी सबै घटनाक्रमको पछाडि भएका कारणहरू होइनन्। यी सबै घटनाक्रमका पछाडि भएका कारणहरूमा सामाजिक कारणहरू धेरै छन्। त्यो सामाजिक कारण भनेकै रमेशजी यहाँले भन्नुभयो जस्तो असमानता होइन, कुशासन, यी आदि कुराहरू पनि हुन्, भ्रष्टाचार जस्ता कुराहरू पनि हुन्। यसले सबै थोक समेटेको छ। यद्यपि आर्थिक पक्षले चाहिँ त्यसलाई लिडिङ गरेको हुन्छ भन्ने मात्रै हो।
असमानता त अहिले विश्वकै समस्या हो। विश्वमा यो बढ्दो द्वन्द्व हैन, अन्तर्राष्ट्रिय द्वन्द्वमै हेऱ्यो भने त्यसको मूल जड चाहिँ असमानता हैन, असमानता डिस्प्यारिटी बढ्यो हैन, अनि सीमित रिसोर्सेसहरू अनि सबै स्रोतहरू चाहिँ सीमितको मुठीमा रह्यो हैन, अनि थोरैले धेरैमा चाहिँ गभर्न गरे भन्न खोजेका छन्।
हजुर, एक्ज्याक्टली। संसारको एउटा सबैभन्दा ठुलो, संसारकै, हामी कहाँको मात्र होइन, संसारकै सबभन्दा ठुलो समस्या भनेकै स्रोत र साधन भन्ने कुरा सीमित व्यक्तिको हातमा छ भन्ने एउटा तर्क छ। हुन त हामी कहाँ राजनीतिक पार्टीहरूको कुरा गर्ने हो भनेदेखि होइन, एउटा कम्युनिस्ट र कम्युनिजमको शक्ति पनि ठुलो छ। उनीहरूले सधैँ बोक्ने गरेको एजेन्डा नै के हो भनेदेखि चाहिँ यो असमानता स्रोत साधनको चाहिँ एकदमै सीमित मान्छेले मात्र यो स्रोत साधन समातेर बसेका छन्, धेरै मानिसहरू चाहिँ यो स्रोत साधनबाट वञ्चित छन्। चाहे राज्य र सरकारमा भएका स्रोत साधन पद अथवा शक्तिहरू होस्, चाहे बाहिर भएका हुन् भनेर यो नारा विशेष गरिकन सबै राजनीतिक पार्टीले दिन्छन्, त्यसमा पनि कम्युनिस्ट पार्टीहरूले चाहिँ नि धेरै दिने गरेका छन्। खास गरिकन भन्नुपर्दा माओवादीहरू जति बेला राजनीतिक पृष्ठभूमिमा आए, उनीहरूले ब्याकअपमा बोकेका, उनीहरूले पछाडि बोकेका एजेन्डा पनि यही नै थियो। राज्यका स्रोत साधन शक्ति सबै एउटा निश्चित वर्गले, सम्भ्रान्त वर्गले अथवा कसले उनीहरूको भाषामा बोकेर बसे भन्ने थियो। तर त्यो खोइ त अब यी सबै सत्तामा आइसक्दा पनि त्यो स्रोत र साधनहरू जनतामा पुर्याउने र त्यहाँबाट सीमान्तकृत हुने, सीमान्तकृतहरू कहाँ लगेर पुर्याएर त्यो स्रोत साधनको समान वितरण गर्छु भन्नेहरूले पनि त अहिले त गर्न सकेनन्। देशको सम्पूर्ण एक प्रकारले हेर्ने हो भने अहिले चाहिँ नि एसेस्टहरू यहाँले हेर्नु हो भने चाहिँ नि सीमित व्यक्तिको हातमा जति पनि सेयर, ठुल्ठुला कम्पनी, ठुल्ठुला ऊहरू तिनै व्यक्तिको हातमा छ। यद्यपि यो स्रोत साधन सबैमा समान समुचित वितरण हुनुपर्छ भन्नेहरू नै कतिपट्टि चोटि सत्तामा पुगिसक्नुभयो, रिजल्ट त आएन। समस्या हो, तर समाधान चाहिँ नि कसैले पनि दिन सकेको छैन।
सर चाहिँ अर्थशास्त्री पनि समाजशास्त्री पनि भएको हुनाले मैले सामाजिक पोइन्ट अफ भ्यूबाट पनि बुझ्न कोसिस गरिरहेको छु। यो असमानता, इनइक्वालिटी चाहिँ विश्वभर बढ्दो छ। अब इक्वल डिस्ट्रिब्युसनको त सम्भव पनि छैन र छ?
अब संसारको इतिहासलाई हामीले हेरेर हेरेर ल्यायौँ भने समाजवादको एक प्रकारको समाजवादको चाहिँ के भन्छ त्यसलाई, क्याम्पेन अथवा नारा होइन, 18औं शताब्दीबाटै सुरु भएको छ। हामीले हेरेर हेरेर ल्यायौँ भनेदेखि समाजवाद भनेको के हो भन्ने बारेमा अब धेरै ठुल्ठुला चिन्तकहरूले गरेको व्याख्यातिर हामी नजाउँ होइन। यहीँ हाम्रै देशको नेता विश्वेश्वर प्रसाद कोइरालाले गरेको व्याख्या, गर्नुभएको व्याख्यामा हेरौँ के हो समाजवाद भन्दा उहाँले समाजवादको व्याख्या राम्रोसँग गरिदिनु भएको छ धेरै उहाँको चाहिँ नि कृतिहरूमा होइन। एउटा किसान होस् उहाँले, किनभने नेपाल कृषि प्रधान देश भएको कारणले त्यहाँ नायक उहाँले कृषकलाई नै छान्नुभएको छ। उसको घर होस्, उसका एक हल गोरु होस्, खान पुग्ने गरी अलिकति खेत होस् होइन, गाह्रो साङ्ग्रो परेको बेला, उपचार गर्नु परेको बेला उसले कन्तुरबाट खोलेर उसका बच्चा बच्ची चाहिँ नि उपचार गर्न सकुन्, यही हो समाजवाद भनेर उहाँले एउटा परिकल्पना गर्नुभएको थियो। एक्ज्याक्ट हुन पनि त्यही नै हो समाजवाद भनेको, कि कसैसँग अभाव नहोस्। अझ हामी चाहिँ नि एउटा संविधानतिर गयौँ अथवा मानवाधिकारतिर पनि हामीले छोएर गयौँ भनेदेखि चाहिँ नि आर्थिक फाइनेन्सियल इमेन्सिपेसन भन्छ होइन, आर्थिक स्वतन्त्रता, यी आदि धेरै कुराहरू छन्। समाजवाद भनेको त त्यो हो। तर जति नै व्याख्या हुँदै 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 गए पनि संसारमा आजको स्थितिमा हामीले हेऱ्यौँ भने चाहिँ नि त्यो हामी ठ्याक्कै रमेशले भन्नुभएको जस्तो चाहिँ नि रियालिटीमा हामी देख्दैनौँ कि साधन स्रोतहरू जुनसुकै संसारमा हेऱ्यौँ भने पनि, जुनसुकै देशमा हेऱ्यौँ भने पनि एउटा सीमित व्यक्तिको हातमा गइरहेको छ। उनीहरूले नै परिचालन गरेका छन्, उनीहरूले नै त्यसलाई चाहिँ भनौँ न एक प्रकारले व्याख्या गरेका छन् र आम जनतासँग चाहिँ त्यस्ता खालका स्रोत र साधनहरूको कमी नै छ, उनीहरूको हातमा त्यो छैन। जस्तो हामीले भूमि सम्बन्धी ऐनलाई, भूमि सुधारकै कुराहरू गऱ्यौँ भने पनि, भूमि सुधार 2021 को कुरा गर्ने हो भने पनि सोच त त्यही थियो नि, यो भूमि चाहिँ अब अधिकतम भूमि चाहिँ राख्न नपाइने भनेर जुन खालको सुधारको कुरा गरिएको थियो, भूमिको चाहिँ जग्गाको हदबन्दी तोकियो, त्यो जग्गाको हदबन्दी तोकेर चाहिँ बढी भएका जग्गाहरू चाहिँ अरू व्यवस्था गर्ने भन्ने कुराहरू भयो, त्यहाँदेखि भयो, त्यो आज भएन। किनभने त्यति बेलैदेखि हामी कहाँ डिफेक्ट के भयो भने बढी भएको भूमिहरू कहाँ दिने त भन्दा ल ठिकै छ, तिमीले कम्पनी वा उत्पादन यसो यसो गर्छौ भने त्यो कम्पनीको नाममा चाहिँ ट्रान्सफर गर्न सकिने भन्ने व्यवस्था थियो। तर आज त्यो भूमि जो जसले कम्पनीको नाममा राखेको थियो राखिरहे, त्यो कम्पनी पनि चलेन, त्यो कम्पनीको नाममा भूमि छ, कम्पनी चलेन। आज एउटा न एउटा एउटा न एउटा रूपमा फेरि त्यही भूमिमा खेलवाड गर्ने चाहिँ भूमि चाहिँ नि चलाउने खालका मान्छेहरू टाठाबाठाहरूले त्यही भूमि चलाउने र एक्सचेन्ज गर्ने, यता गर्ने उता गर्ने क्रम चाहिँ नि आयो। त सोच चाहिँ नि जहिले पनि हामीले असमान वितरणलाई चाहिँ नि समान बनाउनु पर्यो, नभएको मान्छेलाई दिनु पर्यो, बाँड्नु पर्यो भन्ने खालको सोच चाहिँ नि विश्वको इतिहासमा हेऱ्यौँ भने पनि पुरानो छ। नेपालको इतिहासमा हेऱ्यौँ भने पनि 15 सालमा चाहिँ बीपी चाहिँ इलेक्टेड भएर आउनु भएदेखि नै उहाँले उठाउनु भएको एजेन्डा हो त्यो।
पछि पटक पटक हामी कहाँ चाहिँ राजा महेन्द्रले पनि त्यस्ता खालका स्टेपहरू लिनुभएको छ, आजसम्म पनि लिँदैछौँ। खोइ त भूमिहीनको हातमा भूमि पनि गएन, होइन? असमान वितरणलाई म्यानेजमेन्ट गर्नु पनि सकिएन, सकियो र सकिया छैन। त्यो छँदैछ, त्यो एउटा
झन् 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 व्यथिति बढ्दै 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 गएर यो अवस्था आइपुग्यो।
गइरहेछ, होइन? झन् झन् व्यथिति बढ्दै गइरहेछ। मैले एउटा उदाहरण यहाँलाई चाहिँ भूमिको उदाहरण मात्र दिएको हो, होइन? यस्ता धेरै उदाहरणहरू छन्।
हजुर, यो आन्दोलनले त कता कता हाम्रो त विकास मोडल, विकास भनेको विकास अवधारणामै पनि हामी केही कमजोरी भयो कि जस्तो देखिन्छ। समाजशास्त्रीय दृष्टिकोणले विकास भनेको के हो सर?
समाजशास्त्रीय दृष्टिकोणले विकास भनेको चाहिँ के भनेदेखि अहिले जस्तो के पनि हेर्नु पर्दैन हामीले, साँच्चीकै एउटा अक्षरशः हामीले पालना गर्ने हो भने युएनडिपीले एउटा मानव विकास प्रतिवेदनमा गरेको व्याख्यालाई हामीले हेरे पुग्छ है। एउटा मान्छेको विकास भनेर भनेको के हो भनेर भन्दाखेरि आर्थिक रूपले त उसले एउटा चाहिँ नि उन्मुक्त हुनै पर्यो, उसलाई अभाव हुनु भएन, खान अभाव हुनु भएन, लाउनु अभाव हुनु भएन, शिक्षा दीक्षाको लागि अभाव हुनु भएन। त्यो साथसाथै राज्यले के निर्णय गर्छ र जनताको लागि के भएको छ भन्ने कुरा धेरै धेर जनता सुसूचित हुन पाउनु पर्यो। एउटा विकास थियो, विकासको एउटा आयाम थियो अघि ऊ निर्धक्कसँग हिँड्न पाउनु पर्यो। उसले कमाएका सम्पत्तिहरू, खास गरी राज्य भनेको अभिभावक हो नि, अभिभावकले राम्रोसँग प्रोटेक्ट गरेर राखिदिन सक्नु पर्यो, होइन? सम्पत्ति कमाउने, धन कमाउने मान्छे सबै बदमास, सबै फटा, सबै अपराधी त हुँदैनन् नि। मिहिनेत गरेर पनि त सम्पत्ति धन त कमाउँछन् नि, होइन? हाम्रो सोच त सोच चाहिँ नि सोचै के गलत भने सम्पन्न भएपछि त्यो बदमास हो भन्ने खालको सोच यो कहाँबाट आयो, कसले ल्याइदियो यस्ता खालका सोचहरू? तर त्यस्ता खालका मान्छेहरूलाई पनि होइन आर्जन त गर्नु पर्यो।
आर्जन त गर्नै पर्यो नि।
आखिर भनौँ न एउटा फिलोसफिकल कुरा हामीले गर्न थाल्यौँ भने पनि हाम्रो 5000 वर्ष अगाडिको वैदिक दर्शनलाई हामीले हेऱ्यौँ भने पनि होइन, जति अध्यात्मको कुरा गरे पनि उनीहरू पनि भौतिकवादबाट चाहिँ नि सुरुवात भएका छन्। जस्तो फर इक्जाम्पल हामी हिन्दू हौँ, पानीलाई भगवान भन्छौँ, देउतालाई भगवान भन्छौँ हामी, होइन, माटोलाई भगवान भन्छौँ हामी। यो सबै के हो त आखिर? यो सबै भनेको जीवनलाई उन्नत बनाउने चिजहरू रहेछन् नि त। भौतिकतालाई नै भगवान भनेका छौँ हामीले भने हामी भौतिकताबाट विमुख हुन सक्दैनौँ। र भौतिक चिजहरूलाई एकुमुलेट गर्न खोज्नु भनेको मान्छेको कुनै प्रकारको त्यो गल्ती अथवा पाप अपराध होइन, उसले गर्छ। समृद्ध जीवन बनाउनु भनेर भने त त्यो त कुनै अपराध होइन। अब त्यसरी समृद्ध जीवन बनिरहेको ठाउँमा कसैले त सुरक्षा गरिदिनु पर्यो। त्यो गरिदिने कसले भन्दा राज्यले, स्वाभाविक हो। यदि राज्यहीनताको अवस्था छ, स्टेटलेसनेस हो भने त खोइ कसले गर्ने थाहा छैन, नत्र यदि राज्य छ भने त राज्यले त सुरक्षा गरिदिनु पर्यो, होइन? अब त्यो राज्यले उसले कमाएको जीवनभर दुःख गरेको पसिनाले आर्जन गरेको सम्पत्ति राज्यले सुरक्षित गरिदिन सकेको छ कि छैन? यदि गरिदिएको छ भने त्यो चाहिँ विकास हो, सुसूचित हुन्छ, राज्यले सुरक्षा गरिदिएको छ। आर्थिक रूपले सम्पन्न छु बाबा म, तर कहिले पनि मलाई निद्रा लाग्दैन, त्यो मैले कसरी प्रोटेक्ट गर्ने भन्ने कुरामा मलाई निद्रै लाग्दैन भनेदेखि अब म विकासतिर गइरहेको छु कि अविकासतिर गइरहेको छु कि निर्माणतिर गइरहेको छु कि झन् चाहिँ म तल हटिरहेको छु कि होइन? अब त्यही उसले भन्यो भने नेपालमै दुःख मेहनत एकदमै दुःख गरेर बिस्तारै धनी भएर आएका मान्छेहरूको पनि मनोबल अहिले कसरी गिरिरहेछ, होइन बा? यो देशमा बसेर के गर्ने, कुन बेला के हुने हो भन्ने पत्तो नै छैन।
अहिले त मुख्य समस्या त्यही छ नि, निजी क्षेत्र चाहिँ अब
त्यही छ समस्या, त्यही छ, होइन? अब लगानी गर्ने मान्छेहरूलाई नै त्रास भयो भने के गर्ने? त्यस कारणले समाजशास्त्रीय दृष्टिकोणबाट यहाँले भन्नुभएको जस्तो विकास भनेको चाहिँ के भने पैसा कमाउनु, पर क्यापिटा इन्कम बढ्नु, मैले धेरै पटक इन्टरभ्यूहरूमा भनिसकेँ, जिडिपी बढ्नु त्यो विकास एउटा पक्षको विकास मात्र हो, part of development, it's a part of development
हामी कहाँ त अझ खालि पूर्वाधार निर्माण होइन, ठुला ठुला पूर्वाधार, बाटो, पुलहरू यीलाई मात्रै विकास जस्तो देखिन्छ नि त।
हो। त्यही त हामी ल्याक भयौँ नि, गरिदिउँ ल, बाटो पनि बनाइदिउँ हामीले, होइन, सञ्चारको एक्सेस पनि गरिदिउँ हामीले, बिजुली पनि पुर्याइदिउँ, अनि कमाएर राख्या पैसा चाहिँ भरे कुन बेला थुतेर ठटाइदिने हो, कुन बेला जलाइदिने हो भन्ने भएपछि कुन चाहिँ विकास गर्न खोज्ने मान्छे यहाँ आइपुग्छ त? अब कोही पनि आइपुग्दैन। अब त हामी कहाँ यहाँ लगानी गर भन्दा नि गर्दैन। यी भागे भनेर हामीले अब के भन्नु, अब कारणै त्यही छ, होइन? आजको ग्लोबलाइजेसनको जमानामा जब विकास गरिदेऊ, इन्डस्ट्री खोलिदेऊ, यहाँका मान्छेलाई बाहिर जान नदेऊ भन्ने हो हामीले भनेदेखि चाहिँ, होइन, सबैभन्दा पहिलो कुरो त सुरक्षित बनाइदिन सक्नु पर्यो। ठिक छ, यहाँले भन्नुभयो जस्तो हो, पछिल्ला सरकारहरूले बाटो प्रशस्त बनाइदिए, होइन, बाटो बनाइदिए। अब अहिले विद्युतै झन्डै झन्डै 5000 मेगावाटसम्म पुर्याइदिएका छन्। त्यो भनेको हाम्रो देशको लागि अब अर्को 2-4 हजार थप्दियो भने त भने जति हो यो बिजुली हाम्रो लागि, होइन? अझ सुनिन्छ निर्यात पनि गर्न थालिसक्यो भनेर भने त्यो एउटा राम्रो पक्ष हो। त के को लागि विकास? इन्डस्ट्रीको के अरे विद्युत इन्डस्ट्रीको लागि हो। इन्डस्ट्री हेर्नु त सुनसान भागाभाग छ, होइन? अब बाहिर मान्छेले लगानी गर्नु भनेर आइरहेको छैन। अनि हामीले अब यसलाई कसरी विकास भन्ने त? अब पूर्वाधार बनाइदियौँ, ठिक छ, सरकारले ल्याउनु थियो, बजेट एलोकेट गर्नु थियो, उसको बिजनेस देखाउनु थियो, डिटामा ऊ माथि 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 देखाइरहेछ। जस्तो अहिले यो 72 र 82 को यहाँले डाटा हेर्नुभयो भने इलेक्ट्रिसिटीमा, सडकमा मजाले चाहिँ सुधार भएको देखिन्छ। सँगसँगै सुधार के देखिन्छ?
त्यो त समय पनि धेरै भयो नि।
यहाँबाट एयरपोर्ट छोड्ने मान्छेहरूको सुधार झन् 10 टाइम्स बढी देखिन्छ। अब के काम लाग्यो त्यसले? त्यसलाई विकास भन्ने त अब हामीले इन्डिकेटरले जुन विकास चाहिँ दिनुपर्ने हो, ब्यालेन्सै छैन यो विकासको
युवाहरू रोजगारी शुद्ध पाएनौँ, एउटा सम्मानित रोजगारी भएन, काम गर्न पाएन, मुलुकमा बस्न पाएन भनेर यत्रो आक्रोश व्यक्त भयो।
हो।
अन्तरिम सरकारले आन्दोलनको मूल मर्म अनुसार काम गरिरहेको छ कि छैन? भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्नतिर यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो अन्तरिम सरकार त मैले यहाँले पनि भनिहाल्नुभयो, या परिचय गराउँदैखेरि मलाई भनिहाल्नुभयो अर्थविद् भनेर। हामी चाहिँ अलिकति टेक्निकल आँखाले अलिक धेरै हेर्ने गर्छौँ। यो अन्तरिम सरकार चाहिँ अब यो जुन अगाडिको कोइलेट सरकार ठिक भएन भनेर आन्दोलनकारीहरूले आन्दोलन गरिसकेपछि रिप्लेस गरेको सरकार हो। अनि यसलाई दिएको म्यान्डेटहरू भनेको चाहिँ के हो भन्ने कुरामा पिपुलमा प्रश्न नै छैन। किनभने नि पहिला पहिला चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने, कुनै के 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 गर्ने, कुशासन अन्त गर्ने, त्यसको लागि यो सरकार भन्ने एकदमै यो स्टेरियो टाइपको चाहिँ होइन नाराहरू आए होइन। त्यति बेलै मलाई लाग्थ्यो के गर्ला र यो सरकारले फेरि त्यो, किनभने यसले म्यान्डेट बोकेको त कतिलाई 6 महिनालाई चुनाव गर्न आएको सरकार, चुनावै गर्नु हम्मे हम्मे छ, गाह्रो छ, सकस छ। चुनाव भने त सजिलो कुरा त होइन होइन। सारा दल सारा पार्टी मिलेर चुनाव गर्दा त त्यति सन्तोषजनक चुनाव हुन सक्दैन। 60-62% भन्दा बढी जनता भोट हाल्न जाँदैनन् भने अब यो एकदम सानो संक्षिप्त सरकारले चुनाव गर्नु नै च्यालेन्जिङ छ। यसबिचमा यसले के के कुराको कुशासन हटाउने, कहाँ कहाँ भ्रष्टाचार नियन्त्रण गर्ने र के के गर्दै जाने भन्ने कुरा, यसको लागि त बिजनेस त खाताखात छ, एकदम टनाटन छ। अब यो गरेरै नभ्याउने कुरा हामीले एक्सपेक्ट गरेर पनि के भन्नु, भ्याउला र यो सरकारले गरेर एक
के के थालनी त गर्नै पर्यो नि।
होइन। थालनी भन्दा पनि यस्तो छ अब
कहाँ कहाँ लुपहोल्स छन्, कहाँ कहाँ चाहिँ अनियमितता भइरहेछन्, कहाँ कहाँ होइन बिचौलियाको पहुँच पुगेका छन्, त्यो ठाउँ ठाउँमा क्रापझ्याप त पारेर अलिकति सुशासनको जग त बसाल्नै पर्यो।
होइन, यो कुरा एउटा कुरा चाहिँ के हुन्छ हुँदो रहेछ भन्नु होला भने जस्तो
सुशासनको जग मात्रै बसालिदियो भने पनि आशा गर्ने ठाउँ त हुन्थ्यो नि।
होइन यो चाहिँ यस्तो छ। हामी चाहिँ एउटा के छ भनेदेखि फेरि मैले यो उसलाई चाहिँ कारबाही नगर्ने भन्न खोजे होइन, होइन, त्यो सबैको चाहना हो। Then and there नै च्याप्चु समातेर यिनीहरूलाई ल्याइहालेदेखि चाहिँ नीतिगत कुरा भन्ने त मलाई हो।
होइन, कारवाही भन्दा नि सुशासन कायम, नीतिगत व्यवस्था त के गर्न सक्छ नि।
तर हाम्रो चाहिँ के छ भन्नु होला भने रमेशजी, अब म त एउटा अधिवक्ता पनि भएको नाताले
होइन, हामी त अर्थतन्त्रको हिसाबले अब जे जस्तो क्षति भयो जस्तो भयो त्यो सुशासन कायम गऱ्यो भने त्यसबाट परिपूर्ण हुन्थ्यो कि भनेर होइन, सुशासनका लागि भ्रष्टाचार नियन्त्रणका लागि जग मात्रै बसालिदियो भने पनि हुन्थ्यो, त्यतातिर चाहिँ लागेको छ कि छैन भन्न खोजेको।
देखिया छ र मैले यहाँलाई नै यहाँ मभन्दा अझ इन्फर्मेसन राख्ने पत्रकार हुनुहुन्छ हजुर होइन, देखिया छ र त्यस्तो छैन। तर मैले यहाँ अहिले भन्न खोजेको कुरा चाहिँ के हो भने अब जस्तो हामी कहाँ एउटा कुरा के छ भने एउटा नेपालीमा एउटा क्यारेक्टर गजब छ, ए नियम कानुनहरूलाई नागिहाल्नु, यसलाई चाहिँ नि छोडेर गइहाल्नु भन्ने, छोडेर जानु हुँदैन, यसलाई एकदम अक्षरशः पालना गर्नुपर्छ भन्ने भिड पनि एउटा धेरै ठुलो भिड छ कि। अनि त्यो ऐन नियम कानुनलाई अक्षरशः पालना गर्छु भन्दाखेरि त्यस्ता खालका सुशासन कायम गर्न र अथवा अनियमित काम गर्नेहरूलाई समाइहाल्नलाई अलिकति समय पनि लाग्दो रहेछ। त्यस कारण 6 महिनाको टाइम चाहिँ सरकारलाई पर्याप्त होला र भन्न खोजे मात्र हो मैले। जस्तो फर इक्जाम्पल एउटा यो डोल्मा इम्प्याक्टस कम्पनीलाई चाहिँ नि लाभकर छुट दिने भन्ने विषयमा अस्ति एउटा अलिकति विवाद आएको थियो। अब आयकर ऐनले चाहिँ नि लाभकर चाहिँ लि भनेर भनिरहेछ, तर हामीले चाहिँ अब 47 सालको जुन सन्धि सम्झौता ऐन अनुसार चाहिँ उनीहरूले सम्झौता गर्दा मरिससमा चाहिँ कम्पनी दर्ता भएको कम्पनीले यहाँ बिजनेस गरेर यहाँ नाफा कमाएको छ। एउटा द्वन्द्व कहाँ देखिएको छ भनेदेखि होइन, त्यो कन्ट्रीबाट कमाएपछि लाभकर त हामीले छोड्नुहुन्न, लगभग 83-84 करोड चाहिँ लाभकर त लिनै पर्छ भन्ने खालको कुरा भयो। तर अब सरकारले नै त्यसलाई सुविधा स्वरूप चाहिँ छोडिदियो भन्ने खालको कुरा पनि आइरहेछ। उसले चाहिँ के कुरा देखाएको छ भने होइन, आयकर उसले यो सन्धि सम्झौता ऐन पनि होइन, सन्धि सम्झौता ऐन सन्धि गरेका हरेक चाहिँ बुँदाहरू पनि संसदले पारित गरेको ऐन समान नै हुन्छ। त त्यो ऐन समान हुने हुनाले हामीले उहिले नै दोहोरो कर नलाग्ने भनेर त्यो सन्धि गरेको उनीहरूलाई लाभ कर लिन मिल्दैन भनेर त्यो चाहिँ नि बचाउ उनीहरूले गरेका छन् भने। अब रमेशजी हेर्नुहोस्, आयकरले एक थोक बोलेको आफ्नै खालको व्याख्या छ, अनि सन्धि गर्दाखेरि सन्धि ऐनलाई समातेर सन्धिको व्याख्या अर्को तिरबाट गइरहेको छ है।
अहिले त्यही त अहिले सरकारले अहिलेसम्म ठोस चाहिँ अब काम गरिसकेका छैन त्यस्तो देखिने गरी भनेर त कुरा गऱ्यौँ।
एउटा उदाहरण दिएको मैले यहाँलाई, एउटा उदाहरण दिएको, यस्ता धेरै खालका कानुनी उल्झनहरू छन्।
अब हामी के गर्नुपर्छ भन्नेतिर चाहिँ लागौँ होइन। अब अन्तरिम सरकारले मुलुकभित्र रोजगारी सिर्जनाका लागि होइन, सुशासन कायम गर्नका लागि अब बाँकी समयमा पनि के के गर्नु पर्यो त?
हजुर, अब यो अहिले
निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन, हरेक ठाउँमा निजी क्षेत्रको रोइलो छ, हामीले यति क्षति बेहोऱ्यौँ यति बेहोऱ्यौँ, उसै त मनोबल नबढाए धेरै भइसकेको थियो, अहिले झन् यत्रो क्षति भएको छ। अब निजी क्षेत्रको मनोबल कसरी बढाउने, के के गर्नु पर्यो त हामी त्यतातिर जाउँ त?
अब म निराशावादी भएको त होइन यो सरकारबाट, यसले केही पनि गर्न सक्दैन। किन गर्न सक्दैन भने योसँग आर्थिक एजेन्डा के गरेर यो चाहिँ नि लिएर जाने भन्ने खालको एजेन्डा, प्री प्लान्ड एजेन्डा यो सरकारसँग छैन। एउटा कुरा मात्र यो सरकारले गरिदियो भने यो सरकार सफल हुन्छ। चुनाव एकदम राम्रोसँग गरिदियो भने, किन अन्यलको वातावरण छ, चुनावै हुने नहुने, गर्ने नगर्ने, केही अब अहिले संसदबाट रिप्लेस भएका नेताहरूले होइन संसद चाहिँ नि रिस्ट्याब्लिस गरौँ भन्नेतिर लागिरहेछन्।
चुनाव त गर्नतिरै लागिरहेछ, गर्छौँ।
अब संसद रिस्ट्याब्लिस गर्यो भने अर्को द्वन्द्व निस्किने सम्भावना पनि देखिएको छ होइन। त्यस कारणले सबैतिरबाट जुटाएर यो चुनाव मात्र राम्रोसँग गरेर स्थायी सरकार राम्रोसँग एउटा अनेस्ट पिपलहरूको सरकार चाहिँ नि इस्टाब्लिस गर्न सक्यो भने त्यसले चाहिँ आर्थिक एजेन्डा बनाएर लिएर जान्छ। बाँकी कुरा अहिले जस्तो फर इक्जाम्पल अस्ति यो मैले यो डाटा पढेको थिएँ, झन्डै झन्डै 31-32 अरबको होइन अहिले चाहिँ नि डिस्ट्रोय भएको छ भन्छ। यो भनेको अब कति छ अहिले जिडिपीको चाहिँ निजी क्षेत्रमा मात्रै 62 अर्बको खर्ब 62 खर्बको चाहिँ उसो झन्डै झन्डै आधी एमाउन्ट, अझ धेरै खालको हिसाब किताब त यहाँ आइपुगेकै छैन।
निजी क्षेत्रमा मात्रै, निजी क्षेत्रमा मात्र, सरकारीको त खर्ब बढी छ। त्यही त। अब मनोबल बढाउनको लागि के के गर्नु पर्यो त?
अब मनोबल बनाउनको लागि यहाँले आइरहनु भएको एउटा
एउटा त चुनाव हो, चुनाव सँगसँगै यता त गर्दै जानु पर्यो। निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन, निजी क्षेत्रको मनोबल बढाउनलाई के के गर्नु पर्यो त?
हजुर एक नम्बरमा
यो अहिले त फेरि होइन युवाको चाहिँ निराशा पनि हो, युवाको चाहिँ सम्बोधन पनि गर्नु पर्यो। अब एउटा स्टार्टअप भन्ने छ, त्यसमा पनि अलिकति आशा गर्न सकिन्छ, त्यसलाई पनि कसरी व्यवस्थित गर्ने, के गर्ने, यो छोटो समयमा पनि सरले के के गर्नु पर्यो त यो सरकारले भनेर बुँदागत रूपमा भनिदिनु त अब।
त सुरक्षाको प्रतिभूति गरिदिनुपर्छ कि निजी क्षेत्र। एउटा कुरा त के भनेदेखि जनताले पनि निजी क्षेत्रले जनता, खास गरिकन जनताले निजी क्षेत्रलाई कसरी बुझिदिनुपर्छ जहिले पनि भनेदेखि त्यो कुनै द्वन्द्व हुन बित्तिकै केही हुन बित्तिकै त्यो निजी क्षेत्रलाई एट्याक गरिरहने भावना, मनोबल, सोच, मनोबल भन्दा नि मनोभाव, सोच चाहिँ नि छोडिदिनुपर्छ। अघि सरकारले निजी क्षेत्रलाई सक्दो सुरक्षित र सुरक्षा गरिदिनुपर्छ, सरकारले प्रत्याभूति दिनुपर्छ।
किनभने सरकार आफै चाहिँ स्रोतको सङ्कटमा छ, सरकारले धेरै केही गर्न सक्दैन, सरकारले सिधै बेलआउट गर्ने ऊ होइन, अब प्याकेज ल्याउन पनि त्यस्तो विधि सक्दैन, पैसा बाँड्न सक्दैन।
सक्दैन, सहज
सरकारले गर्ने त सहजीकरण हो, लगानी निजी क्षेत्रलाई गर गर भन्नु परेको छ, निजी क्षेत्रकै लगानी हो, त्यसकारण उनीहरूको मनोबल त बढाउनै पर्यो, उसको लागि सहजीकरण गरिदिन सक्छ, कहाँ कहाँ के के चाहिँ हुनसक्छ।
हो, उसको लागि सुरक्षाभन्दा ठुलो हो। एक नम्बरमा चाहिँ एउटा सुरक्षाको प्रतिभूति एकदमसँग दिनुपर्छ सरकारले। निजी क्षेत्रलाई चाहिँ नि अब हामी ढुक्कसँग आफ्नो बिजनेस गर्न सक्छौँ, जता जे जे भए पनि जनताका जस्ता सुकै असन्तुष्टि पनि हैन भौतिक रूपमा तिमीहरू कहाँ चाहिँ आउँदैन है भन्ने वातावरण चाहिँ नि सरकारले बनाइदिनु पर्यो एक नम्बरमा। अघि अर्को कुरा अब यो जुन चाहिँ नि क्षतिपूर्तिको कुराहरू छ, निजी क्षेत्रले अब कतिपय ठाउँबाट त क्लेमको कुराहरू पनि गरिरहेछन्, हुन त उनीहरूले आफ्नै खालको इन्सुरेन्सहरू यहाँ उहाँ पनि गरिरहेको छ, त्यसलाई चाहिँ नियमगत रूपमा कानुनगत रूपमा चाहिँ नि सहज बनाइदिनुपर्छ। कतिपय कानुनी हुर्डल्सहरू पनि छन्, जस्तो यही कुरा मैले अहिले भर्खरै उदाहरण दिएको यो डोल्मा इम्प्याक्टस कम्पनीको पनि उहाँले चाहिँ यो अहिले लाभकर चाहिँ नि हामीले योसँग लियौँ भनेदेखि भोलि हामी कहाँ फेरि लगानी गर्न आउँदैनन् भन्ने खालको कुराहरू गर्नुभएको छ एउटा सम्बन्धित मान्छेले, होइन, जताबाट अर्थबाट कताबाट भन्नुभएको छ वा राजस्वतिरबाट कता कता भन्नुभएको छ, मैले देखेको थिएँ। नियम कानुनगत रूपले त्यो स्ट्रङ कानुनहरूलाई स्ट्रङ बनाइदिनु पर्यो, होइन। त्यति कामहरू मात्र अहिले सरकारले गरिदियो भनेदेखि चाहिँ नि अहिलेको निराशा अलिकति कम हुन्छ। एक दुई, अब मैले यहाँलाई किनभने अहिलेको सरकारबाट धेरै मैले एक्सपेक्ट नगरेको कारण त म एउटै कुरामा जोड जहिले पनि दिइरहेको छु, पूर्वाधार निर्माण पनि होइन, होइन, जे जे सरकारले गरेको छ it's okay. अब त्यस्तै गरी अरू खालको कुरा होइन, यहाँका म्यान पावरलाई बाहिर जानबाट रोक्नुपर्छ भन्ने मेरो अगाडिदेखिको चाहिँ नि मेरो एउटा ऊ हो, मेरो क्लेम चाहिँ नि त्यो
त्यसको लागि त रोजगारी सिर्जना अथवा उद्यममा प्रेरित गर्नु पर्यो, उद्यमशीलता विकासको वातावरण बनाउनु पर्यो।
उद्यममा प्रेरित बनाउनु पर्यो भन्ने खालको मेरो
त्यसको लागि केही छ के टिप्स के हुन्छ?
त्यसको लागि चाहिँ होइन। उद्यमको लागि वातावरण बनाउनको लागि चाहिँ नि एक नम्बरमा के भने सरकारले आफूले उद्यम गर्ने लेन र आफूले उद्यम गर्ने ट्र्याक अब छोडिसक्यो। लगभग लगभग 47-48 सालदेखि नै उसले सरकार हामी उद्योग गर्दा उसले त्यस्तो खालको नीति लिएर आयो, हामी उद्योग गर्दैनौँ, उद्योग जनताले गर्ने हो, हामी सहजता मात्र बनाइदिने हो भने त्यो अर्थमा सरकार केही पोजिटिभ पनि छ, किन बाटो बनाइदियो, इलेक्ट्रिसिटी लगिदियो, त्यो सबै कुरा हो सरकारले गरिदिएको छ। ऐन नियम कानुनहरू प्रशस्त भने जति संसदबाट चाहिँ पास गर्दै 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 पनि आएको छ। तर अब सरकारले एउटै मात्र कुरो के भने कमिटमेन्ट चाहिँ गर्दैन। नियम कानुन बनाउँछ त्यो जम्मै इम्प्लिमेन्टेसन गतिलोसँग गर्दैन, आफ्नै तरिकाले व्याख्या गरिदिन्छ, जनतालाई दुःख दिनलाई त्यसलाई अपव्याख्याहरू गरिदिइराखेका पनि छ, त्यसले नियम कानुनले तिनीहरू अप्ठ्यारोमा परेका छन्। र पूर्वाधारकै कुराहरू अब गर्दाखेरि पनि त्यो पूर्वाधार कस्तो खालको पूर्वाधार चाहिँ तुरुन्तै दिने त हामीले जनताको लागि भन्ने खालको कुरामा पनि सरकार चुकेको छ। यसमा पनि एउटा इक्जाम्पल यहाँलाई दिन्छु म। नेपाल कृषि प्रधान देश हो, प्रशस्त कृषिको सम्भाव्यता छ, तर कृषिको लागि चाहिने मल, खाद, बिउ, बिजनहरू बेलामा सरकारले ल्याइदियो भने कमसेकम कृषि उद्यम र कृषि ऊ त बेसकिन फस्टाएर जान्थ्यो नि, हाम्रा खेतबारीहरू त सबै खनिन थाल्थे होला नि, त्यो गर्दैन फेरि। त यसमा सरकारको नीतिमा एउटा डाउट के छ हामीलाई भनेदेखि सबभन्दा राम्रो चाहिँ बरु बाहिरै गइदिउँ, बाहिरै यहाँबाट हुर हुर बाहिर पठाइदिन पाएदेखि पैसा कमाइदिएका छन्, विदेशी मुद्रा चाहिँ भरिदिएका छन्, हामीलाई भइहाल्छ नि भन्ने हो कि जस्तो पनि छ।
हस्,
सरकारले वातावरण बनाइदिए जस्तो देखिया देखिया जस्तो पनि छ, तर कतिपय ठाउँमा ऊ चाहिँ नि सिरियस छैन।
कमिटीमा सरकार प्रतिबद्ध हुनु पर्यो, गम्भीर हुनु पर्यो। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँप्रति नि यहाँ र विशेष गरी इमेज च्यानलप्रति धेरै आभार व्यक्त गर्दछु, मलाई यो अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।